मार्फत ठूलो विद्रोह, चुपचाप घन्टीमा छाप। जेनजी आन्दोलन बारेको छानबिन प्रतिवेदन सरकारको टेबुलमा, कारबाहीमा व्यक्ति छानिने खतरा। ओली र रमेश लेखक चन्द्रकुमार खापुङको हातमा लाग्दैछ हत्कडी। न बुथ कब्जा न घाइते, यसपटकको निर्वाचन शान्तिपूर्ण। 2079मा 4 जनाको गएको थियो ज्यान। चुनावी नतिजाले झस्किएको नेकपाको आत्मसमीक्षा, शासक बन्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। न्युयोर्क टाइम्सले गर्यो बालेन शाहको चर्चा, अन्तत राष्ट्रिय दल बन्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी। मत परिणामलाई लिएर जेनजी उत्साहित भन्छन् नयाँ सरकारले निराशालाई आशामा बदल्नुपर्छ। बालेन शाहको विश्वमा चर्चा हुँदा रवि लामिछानेको मुद्दा यता सर्वोच्च अदालतमा आज हेर्न पाइएन। फागुन 21 गतेको जनादेश मौन विद्रोहको गुन्जनले ठूला दलहरूको दम्भ र अहंकार तोडियो। ओली अहंकारको अन्त्येष्टि निरीह गगन बालेन शाहको ह्याट्रिक। समानुपातिक मतगणनामा रासपाको व्यापक चर्चा र अहिलेसम्म कति ल्यायो यसबारेमा जानकारी, अन्य दलहरूको अहिलेसम्म कति सिट आयो यसको पुरा विवरण आजको समाचारमा। चुनावी पराजयपछि काङ्ग्रेसभित्र आरोप प्रत्यारोप सुरु, देउबा नै चाहिन्छ भन्ने लाइनमा केही नेता। गगन थापालाई अमरेश कुमार सिंहको खुलापत्र, भ्रष्टको साथ छाडेर स्वच्छ राजनीति गर्न सिक्नुहोस्, चलाउने होइन दाबभित्र राख्ने खुकुरी। बालेन शाहले देखाएको त्यो आशा पूरा गर्लान् त? नयाँ राजनीतिक उदयको अन्त्य र पुराना दलको पराजय। रवि लामिछाने र टेकबहादुर गुरुङको सांसद पद के हुने? शपथ र बहालीमा यस्ता छन् कानुनी जटिल। अन्तत रासपा जुट्यो अब सरकार गठनको तयारीमा। नेकपा एमालेको नराम्रो हारपछि अब ओली नेतृत्वमै बस्लान् कि राजीनामा देलान्? विदेशी सञ्चार माध्यममा बालेन शाह यसरी छाएका छन्। नयाँको भुलभुलेमा पर्नु हुँदैन सभापति गगन थापा। बालेन प्रभाव समानुपातिक मतमा मार्दै रासपा छलाङ। कुलमान घिसिङले लगाए रासपा र ठूला दलप्रति यस्तो आरोप। पूर्व आइजिपी खापुङ विरुद्ध मुद्दा चलाउन छानबिन आयोगमा सिफारिस। हामी ढलेका मात्रै हौँ, मरेका छैनौँ, योगेश भट्टराई। निष्पक्ष ढङ्गले काम गर्न निर्वाचन आयोगलाई प्रचण्डको आग्रह। नेतृत्वले गल्ती स्वीकार गरेर बिदा नभई एमाले अगाडि बढ्न सक्दैन। र बालेन शाहको चुनावी खर्च सार्वजनिक, 58 जनालाई खाजा खुवाएर 68 लाख भोट। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस्। साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विगतमा कसको कस सरकार कति समय टिकाउने भन्ने खेलमा मधेस केन्द्रित दलहरूको ठूलो हात हुन्थ्यो। अङ्कगणितमा सानो सिटमा भए पनि सरकार बनाउने र ढलाउने खेलमा मधेसवादी दलहरूको राम्रै चलखेल हुन्थ्यो र चल्थ्यो पनि। त्यसैले मधेस केन्द्रित दलहरू सरकार बनाउने कि ढलाउने सटरका साउजीहरू थिए। तर यो निर्वाचनले उनीहरूको सटर भने बन्द गरिदिएको छ। फागुन 21 गतेको निर्वाचनको नतिजा सार्वजनिक हुँदा पुराना दलहरू काङ्ग्रेस, एमाले र नेकपा मात्रै होइन, मधेस केन्द्रित दलहरू पनि बढारिएका छन्। विगतमा सानो सिट संख्या ल्याएर राष्ट्रिय दल बन्ने र कुन दल र कसको नेतृत्वमा सरकार बनाउने भन्नेतर्फ निर्णायक शक्तिका रूपमा रहने गरेका मधेस केन्द्रित दलहरूको दोकानको सटर यो निर्वाचनको मत परिणामले भने पूर्ण रूपमा बन्द गरिदिएको छ। अहिलेसम्मको नतिजामा प्रत्यक्षमा उनीहरूले एक सिट पनि जित्न सकेका छैनन् भने समानुपातिकमा समेत खासै मत ल्याउन सकेका छैनन्। यो निर्वाचनमा मधेस केन्द्रित जसपा, जनमत जस्ता दलहरूले राष्ट्रिय दलको मान्यता समेत नपाउने भएका छन्। राष्ट्रिय दलको मान्यता पाउन समानुपातिकमा कुल संख्याको सदर मतको 3% ल्याउनु पर्नेछ भने प्रत्यक्षमा एक सिट जित निकाल्नु पर्नेछ। तर न त प्रत्यक्षमा नै जित निकाल्न सकेका छन्, न त समानुपातिकमा नै 3% मत पुर्याउने देखिन्छ। यसले उनीहरू यो निर्वाचनबाट पत्ता साफ भएको प्रश्न छ। मधेसमा रहेको प्रत्यक्षतर्फको 32 सिटमध्ये 30 सिटमा रासपाले जित निकालिसकेको छ भने रौतहट 2 मा मात्रै काङ्ग्रेसले जित निकालेको छ। धनुषा 1मा रासपाका उम्मेद्वारको उम्मेदवारी खारेज भए तापनि निर्वाचनको मत परिणाममा भने रासपाको चुनाव चिन्हमा धेरै मत खसेपछि विवाद भएको छ। मधेस केन्द्रित दल खोलेर आफूहरूलाई मधेसको मसिहा ठान्ने मधेसवादी दलका नेताहरूले यो निर्वाचनमा लज्जास्पद हार बेहोरेका छन्। निर्वाचनमा जित निकाल्ने त कुरै छोडौँ, प्रतिस्पर्धामा समेत आउन सकेनन्। आम जनता पार्टीका अध्यक्ष समेत रहेका प्रभु शाह रौतहट 3लाई आफ्नो गढका रूपमा रहेको दावी गर्थे, तर यो निर्वाचनमा शाहले 9890 मत प्राप्त गर्दै तेस्रो स्थानमा खुम्चिए। उनको दलले कतैबाट पनि एक सिट समेत जित्न सकेन। राजेन्द्र महतो मधेसका अर्का मसिहा ठान्ने।
नेता हुन् राजेन्द्र महतो। मधेसवादी दल र मधेसी जनतालाई सरकारको उपेक्षा गरेको भन्दै विगतमा आगो नै उकल्ने गर्थे, तर महतोले पनि यो निर्वाचनमा नमिठो हार बेहोरेका छन्। सर्लाही दुरीबाट उम्मेद्वार रहेका महतोले 5992 मत प्राप्त गर्दै चौथो स्थानमा खुम्चिएका छन्। उनको मधेस उत्थानको कार्ड यसपटक पल पल भएको छ। शरदसिंह भण्डारी 18 पटक मन्त्री बनेर इतिहास रचेका शरदसिंह भण्डारी पनि यो निर्वाचनमा 10,198 मत प्राप्त गर्दै प्रतिस्पर्धी मात्र बन्न सफल भएका छन्। महोत्तरी 2 मा रासोपाबाट उम्मेद्वार रहेका दीपक कुमार शाहले 32,722 मत ल्याउँदै भण्डारीलाई पछाडि पारेका छन्। भण्डारी जनता समाजवादी पार्टी नेपालका नेता हुन्। डा सीके राउत अमेरिकामा पढेर आएको र आफू वैज्ञानिक समेत रहेको बताउँदै मधेस क्रान्तिको कुरा उठाउने डा चन्द्रकान्त सीके राउतले पनि 9,880 मत प्राप्त गर्दै तेस्रो स्थानमा खुम्चिनु परेको छ। राउत अघिल्लो निर्वाचनमा उपेन्द्र यादवलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनी यसपटक रासपाका रामजी यादवसँग पराजित भएका हुन्। सतीश कुमार सिंह सीके राउतको पार्टीबाटै मधेसको प्रदेशको मुख्यमन्त्री बन्न सफल भएका सतीश कुमार सिंह पनि निर्वाचनमा पराजित हुन पुगेका छन्। राउतको पार्टीबाट निस्केर उनले स्वाभिमानी पार्टी गठन गर्दै चुनावमा भिडेका थिए, तर सिंहले 3557 मत मात्रै ल्याएर तेस्रो भएका छन्। साथै विजय कुमार गच्छेदार मधेसबाट हार्नेमा उपेन्द्र यादव लगायतका मधेसलाई आफ्नो पकड ठान्ने र आफू मसिया भएको ठान्नेहरू यसपालि चुपचाप घन्टी छापको चेपोमा परेका छन् र उनीहरू नउठ्ने गरी यसपालि संसदमा नछिर्ने गरी उनीहरू पत्ता साफ भएका छन्। त्यसले गर्दा फागुन 21 गतेको निर्वाचनले मधेसवादी दलहरूलाई पूर्ण रूपमा टकटकाउँदै धुलो टकटकाउँदै बढारेर समाप्त पारिदिएको छ। जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा मधेसबाट रासोपाले 31वटा सिटमा जित निकाले तापनि एउटा निर्वाचनमा भने विवाद भएका कारण तत्काल त्यसको नतिजा आउन सकिरहेको छैन, जसले गर्दा मधेसीवादी दलहरूलाई ठूलो धक्का लागेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यसपालिको फागुन 21 गतेको निर्वाचन न त कुनै धाँधली, न त कुनै झडप, न त कुनै हत्या हिंसा, एकदम शानदार सम्पन्नले प्रधानमन्त्री सुशीला कार्कीले सम्पन्न गर्न सफल भएकी छन् र यसको देश विदेशमा चर्चा समेत चलेको छ। सुरक्षाका दृष्टिले चुनौतीपूर्ण मानिएको यसपटकको निर्वाचन अपेक्षाभन्दा निकै शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। विगतका निर्वाचनको तुलनामा हिंसात्मक घटना, झडप, बुथ कब्जा र मानवीय क्षतिका घटना नदेखिएकाले सुरक्षाका हिसाबले यसलाई ऐतिहासिक रूपमा सफल बनाइएको छ। निर्वाचन अघि सुरक्षाकर्मीहरूबीच भने अवस्था सहज नहुने अनुमान गरिएको थियो। निर्वाचन करिब एक महिना अघि पनि एक प्रहरी अधिकारीले अनौपचारिक रूपमा सुरक्षा चुनौतीबारे चिन्ता व्यक्त गर्दै प्रहरीको मनोबल कमजोर रहेको बताएका थिए। उनका अनुसार पछिल्लो समय देखिएको जेनजी आन्दोलन, हतियार लुटपाट, कैदीबन्दी फरार हुने घटना लगायत कारणले सुरक्षा अवस्था चुनौतीपूर्ण बनेको थियो। स्रोत साधनको अभाव, बन्दोबस्ती सामग्रीको कमी तथा सुरक्षाकर्मीको मनोबल कमजोर हुनु पनि चिन्ताको विषय बनेको थियो। तर यी सबै आशंका विपरीत निर्वाचन अपेक्षाभन्दा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी उत्तमराज सुवेदीले जटिल परिस्थितिका बीच पनि सम्पन्न भएको यो निर्वाचन सुरक्षाका हिसाबले ऐतिहासिक भएको बताएका छन्। उनले विगतका विभिन्न निर्वाचनमा आफू प्रत्यक्ष संलग्न भएको अनुभव सुनाउँदै अहिलेको निर्वाचन निकै व्यवस्थित र शान्तिपूर्ण रहेकोमा देशवासीहरू निकै खुसी भएको र आम जनतालाई खुसी पार्दै सुशीला कार्कीले यो निर्वाचनलाई शानदार तरिकाले सम्पन्न गरेकोमा खुसी व्यक्त समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओली अहंकारको अन्त्येष्टि, निरीह गगन र उदाउँदो बालेन। दर्शकबिन, भदौ 23 र 24 गतेको जेनजी विद्रोहको कारण आयोजित फागुन 21 गतेको निर्वाचन परिणाम कस्तो होला सबैका लागि तीव्र उत्सुकता र प्रतीक्षाको विषय थियो। अन्तरिम निर्वाचन परिणाम आउन बाँकी नै केही समय अझै केही ठाउँको बाँकी रहे तापनि निर्वाचनको जनादेश सङ्केत र सन्देश प्रष्ट भइसकेको छ। कसैको बहुमत नहुने त्रिङ्कुश संसद बन्ने औसत विश्लेषण र अनुमानभन्दा फरक राष्ट्रिय स्वतन्त्र पार्टीले सामान्य बहुमत मात्रै होइन 2/3 बहुमत हासिल गर्न सक्ने देखिएको छ। प्रत्यक्षतर्फको मात्र सिट अग्रता र अहिलेसम्म गणना भएको समानुपातिक प्रतिशत हेर्दा रासोपा एक्लैले 2/3 बहुमत प्राप्त गर्ने वा नजिक नजिक पुग्ने सम्भावना अब नजिकै पुगेको छ। नेपालमा मात्र होइन, संसारकै निर्वाचन इतिहासमा यस्तो प्रचण्ड जित ल्यान्ड स्लाइड भिक्ट्री कमै हुने गर्दछ। अझ संसदीय लोकतन्त्रमा त यस्तो विजय दुर्लभ मानिन्छ। संसदीय प्रणालीमा कुनै दलले 40% मत कटाउनु नै धेरै ठूलो सफलता मानिन्छ। रासोपाले 50% मत कटाउन सक्ने देखिएको छ। 2015 सालको पहिलो आम निर्वाचनमा बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत हासिल गरे पनि 37.2% मात्रै लोकप्रिय मत पाएको थियो। त्यस यताका कुनै पनि निर्वाचनमा कुनै दलले 40% मत कटाएका थिएनन्। यो निर्वाचनमा संकेत र सन्देशलाई धेरै तरिकाले विश्लेषण गर्न सकिन्छ, तर मुख्य पक्ष दशकौंदेखि सर्वोच्च कायम गर्दै आएका ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले विरुद्धको आक्रोश, जनविद्रोह र पराजय नै हो। अझ भित्र पसेर भन्दा दुई शास्त्रीय विचारधारा र अभ्यास साम्यवाद र प्रजातान्त्रिक समाजवादकै सङ्कटको सङ्केत हो। तर पनि निर्वाचन परिणाम अप्रत्याशित र अस्वाभाविक भने होइन, किनकि भदौ जेनजी विद्रोहको परिवेशमा फरक प्रकृतिको निर्वाचन परिणाम आउने निश्चित जस्तै थियो। निर्वाचन कस्तो र कुन परिवेशमा हुँदैछ, कस्तो शक्ति संरचना अन्तर्गत हुँदैछ, निसन्देह त्यसले परिणामलाई प्रभावित गर्दछ। नियमित आवधिक चुनाव हुन्थ्यो भने यस्तो परिणाम नआउन सक्थ्यो, तर परिवर्तन अनिवार्य अपरिहार्य थियो। तर परिवर्तनको मात्रा वा अनुपात कति र कस्तो हुन्छ भन्ने कुरामा अनेक अड्कलबाजी थिए। हरेक आन्दोलन, विद्रोह र क्रान्तिपछिका निर्वाचनमा परम्परागत भन्दा फरक नतिजा आउने स्वाभाविक हुन्छ। देशको इतिहासमा विगतमा पनि यस्तै हुँदै आएको थियो। यसपटक काङ्ग्रेस कम्युनिस्ट जस्ता शास्त्रीय दल र शक्तिहरू सोचे भन्दा पनि धेरै कमजोर बन्न पुगेका छन्। दशकभन्दा बढी लामो इतिहास भएका र विगतमा सबै लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दै आएका दुई ठूला पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले साथै माओवादी दुवै हाँगाले यतिखेर ठूलो ह्रास, गिरावट र अस्तित्व सङ्कटको सामना गर्दैछन् भन्ने अनुमान गर्न अरू कतिपयलाई जस्तै यो पंक्तिकारलाई पनि गाह्रो भएको थियो। रासोपा पहिलो ठूलो दल हुने अनुमान सहज थियो, तर यति भीषण विजयको कल्पना भने कसैले गर्न सकेको थिएन। जसरी भदौ 23 र 24 गतेको जनविद्रोहले देशको गतिहीन, सुस्त, तदर्थवादी र चल्ते चलाते राजनीतिलाई नयाँ मोड दियो, त्यसैगरी काठमाडौँ महानगरका स्वतन्त्र मेयर बालेन शाहको रासोपा प्रवेशपछि निर्वाचन माहौल एकाएक फरक भयो। उनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेपछि केही नयाँ न्यारेटिभ क्रियाशील भए। रासोपाप्रति अन्य मनस्क रहँदै आएको मधेस प्रदेशमा समेत जोरले हुरी चल्यो। मधेसको छोरा पहिलोपटक देशको प्रधानमन्त्री हुँदैछन् भन्ने भाष्यले मधेसलाई साँच्चै नै छोएको देखियो। रासोपामाथिका पुराना आरोप र नैतिक सङ्कट छायामा परे। रवि लामिछाने र उनका कमी कमजोरीलाई मान्छेले बिर्सिदिए। बालेन घन्टी र भावी प्रधानमन्त्री पर्याय बने। ब्रान्डिङ र ट्रेनिङ भए। यसको तीव्र वेग सामु कसैको केही पनि लागेन। दशकको लामो इतिहास र विरासत भएका दलहरू धराशायी भए। भनिन्छ हरेक घटनाक्रमका तान्ने र घचेट्ने शक्ति हुन्छन्। रासोपाले प्राप्त गरेको निर्वाचन परिणाममा पनि यो नियम लागू भएको छ। देशलाई यो परिस्थितिमा घचेट्ने मुख्य पात्र नेकपा एमाले अध्यक्ष तथा भदौ जनविद्रोह बेलाका प्रधानमन्त्री केपी शर्मा ओली बने भने तान्ने पात्र बालेन्द्र शाह। यो कतिपयले भन्ने गरे जस्तो निराशा र वितृष्णाको मात्रै परिणाम होइन, त्यसैगरी आशा र आकर्षणको नतिजा मात्र पनि होइन, दुवैको सम्मिश्रण छ। पुरानाले ओली शासनप्रतिको वितृष्णा र नयाँ मतदाताले बालेन शाहप्रतिको आशाले यस्तो मतदान गरेको अनुमान गर्न सकिन्छ। केपी शर्मा ओली विकर्षणको कारण बने, बालेन्द्र शाह आकर्षणको केन्द्र। काठमाडौँ महानगरको मेयर पद छोडेर केपी ओलीसँग झापा 5मा चुनाव लड्न जाने शाहको साहसिक निर्णयले ध्रुवीकरणलाई अझ तीव्र बनाएको छ, जसले गर्दा बालेन शाहको यतिखेर देशभित्र मात्रै होइन विश्वमा उनको नाम निकै रोशन तरिकाले देखिएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनले बालेनलाई मात्रै होइन रासपालाई समेत ठुलो फाइदा पुर्याएको छ। फागुन 21 गतेको निर्वाचनले विश्वलाई एउटा ध्यान केन्द्रित बनाउने अवस्थामा पुर्याइसकेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाहको चुनावी खर्च सार्वजनिक, 58 जनालाई खाजा खुवाएर ल्याए 68,000 भोट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा झापा क्षेत्र 5बाट जित हासिल गरेका बालेन शाह बालेनले चुनावी खर्च सार्वजनिक गरेका छन्। बालेनले सोमबार निर्वाचन आयोगलाई बुझाएको खर्च विवरण अनुसार उनले प्रतिनिधि सभा निर्वाचनको लागि जम्मा 14,17,200 89 रुपियाँ खर्च गरेको विवरण सार्वजनिक गरेका छन्। बालेन शाहले गरेको यस्तो चुनावी खर्चमा जम्मा 58 जनालाई खाजा खुवाएको उल्लेख छ। यस्तो खाजा खर्च जम्मा 28,970 रुपियाँ रहेको छ। बालेनले 15 दिन सवारी साधन चलाउँदा 2,93,800, 5 पटक झापा आउँदा जाँदाको हवाई भाडा 35,000, झापाका 29वटा ओडामा 15 दिन गरिएको प्रचारको कार्यक्रममा भएको खर्च 5,80,000 भएको उल्लेख गरिएको छ। उनले नमुना मतपत्र छपाईमा 49,850, झापा 5 को क्षेत्रीय निर्वाचन कार्यालय सञ्चालन र पानीमा भएको खर्च 1,20,000, स्टेसनरी खर्च 22,820 रुपियाँ खर्च भएको विवरणमा उल्लेख गरिएको छ। प्रचार झण्डा र ब्याजको प्रचार सामग्री छपाईमा 1,65,041, ब्यानर र स्टिकर छपाईमा 1,19,808 र मनोनयन दर्तामा भएको खर्च 10,000 गरी जम्मा 14,17,289 रुपियाँ खर्च भएको पनि विवरणमा बालेन शाहले निर्वाचन आयोगमा बुझाएका छन्। बालेनले झापा 5बाट नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराएका हुन्। बालेन झापा 5बाट 68,348 मतका साथ शानदार विजय भएका हुन् र उनले सबैभन्दा पहिले नै निर्वाचन खर्च निर्वाचन आयोगलाई बुझाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेतृत्वले गल्ती स्वीकारेर बिदा नभए नेकपा एमाले अगाडि बढ्न सक्छ कि सक्दैन? फागुन 21 गतेको निर्वाचन परिणामले नेपाली राजनीतिमा गम्भीर सन्देश दिएको छ। नयाँ शक्तिको उदय र नेपाली काङ्ग्रेस तथा नेकपा एमाले जस्ता लामो इतिहास बोकेका स्थापित दलहरूको लज्जास्पद हारले जनता नेतृत्वको परिवर्तन मात्रै होइन, शासकीय परिवर्तन र चुस्त डेलिभरीको खोजीमा छन् भन्ने स्पष्ट सन्देश दिएको छ। जनताले दिएको यो सङ्केतलाई सामान्य रूपमा लिन मिल्दैन। यो परिणामले पुरानो शैलीको राजनीति परिपाटी, सत्तारूढपछि नेतृत्वमा देखिने अहंकारपूर्ण नेतृत्वको प्रवृत्ति र जनताको भावनाबाट टाढा जाने प्रवृत्तिलाई अस्वीकार गरेको सन्देश दिएको छ। हामी नेकपा एमालेका नेता कार्यकर्ता भएकाले यो परिणामलाई इमान्दारिताका साथ स्वीकार गर्दै पार्टीको आन्तरिक जीवनभित्र निर्मम र वस्तुनिष्ठ आत्मसमीक्षा गर्नु आवश्यक छ। हारलाई ढाकछोप गर्ने, दोष अरूमाथि थोपार्ने वा जनताको निर्णयलाई हल्का रूपमा लिने प्रवृत्तिले पार्टीलाई अझ कमजोर र छेद विच्छेद बनाएको छ र बनाउँछ। अब वर्तमानको कुरा स्वीकार्ने साहस नै पुनर्जागरणको पहिलो शर्त हो। स्पष्ट रूपमा भन्नुपर्दा यो हार कार्यकर्ताको हुँदै होइन। देशभरिका हजारौं कार्यकर्ताले इमान्दारितापूर्वक मेहनत गरे, घर दैलोमा पुगे, जनतासँग संवाद गरे। नेतृत्वले खडा गरेका बदमासी अनि लागेको आरोप सकी नसकी भए पनि, आफैले गाली खाँदै भए पनि जनतालाई बुझाउन कोसिस गरे। तर मूल नेतृत्वमा देखिएको दम्भ, अहंकार, फरक मत राख्ने कार्यकर्तामाथि गरिने ब्राह्मण दृष्टि र अपमानजनक व्यवहार, पार्टीभित्रको लोकतान्त्रिक अभ्यास कमजोर हुँदै जानु, सुशासनप्रति जनतामा बढ्दो निराशा, व्यथिति र भ्रष्टाचारका आरोप तथा पार्टीको मूल विचारधारा र जनताको बहुदलीय जनवाद जवजको भावना विपरीत पार्टी र सरकार सञ्चालन हुनु जस्ता कारणहरूले जनविश्वास कमजोर बनाएको हो। भदौ 23 गते नयाँ पुस्ताले उठाएको आवाजलाई दबाउने, विद्यार्थीमाथि दमन गर्ने र स्कुल ड्रेसमै विद्यार्थीलाई निर्मम र कारुणिक ढङ्गले गोली हानी हत्या गरिएको घटनाले जनआक्रोश थप चर्कियो। त्यसपछि भदौ 24 गतेको घटनामा आक्रोशितमा घुसपैठ भई राष्ट्रिय धरोहरमाथि आक्रमण हुनु निन्दनीय र आपराधिक आतंकवादी शैलीमा भए पनि त्यसको राजनीतिक र नैतिक जिम्मेवारीबाट नेतृत्व पन्छिनु ठूलो गल्ती भयो। यो घटनामा मूल नेतृत्व स्वयं र निजले गरेको नेतृत्व राज्य संयन्त्र संस्थागत रूपमा गल्ती कमजोरी स्वीकार गर्न मानेन, बरु आरोपका पुलिन्दा बुन्दै ढाकछोपतिर लाग्यो, जसले गर्दा आजको परिणाम एमाले भोग्दैछ। आजको परिणामको यो अवस्थामा पुग्नमा एमालेको मूल नेतृत्व र पार्टीभित्रका दोस्रो पुस्ताका जिम्मेवारी, जवाबदेही र भागीदारी पनि कम जिम्मेवार छैनन्। परिणामस्वरूप देश र जनताले स्पष्ट राजनीतिक पृष्ठभूमि नभएको नीति सिद्धान्त र कार्यक्रम तथा दृष्टिकोण बिनाका नयाँ शक्तिलाई सत्ता मात्रै होइन, देश नै सुम्पिएको वर्तमान अवस्था हो। अब पनि नेतृत्व नसुध्री अथवा नेतृत्वले राजीनामा नदिए नेकपा एमाले यसै गरी अगाडि बढ्न सक्ने सम्भावना भने बिल्कुलै छँदै छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा हेर्न नभ्याइने परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लगायत विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको सर्वोच्च अदालतमा दायर भएका रिटहरू हेर्न नभ्याइने सूचीमा परेका छन्। आज सोमबार सुनाइका लागि न्यायाधीशद्वय डा नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा पेशी तोकिएको थियो। तर अदालतको समय अभाव र पालो नआएका कारण उक्त बहुचर्चित मुद्दाहरूमाथि आज सुनाइ हुन नसकेको हो। सर्वोच्च अदालतले अद्यावधिक परेको पेशी सूचीमा 3वटै रिटको अन्तिम स्थिति हेर्न नभ्याइने उल्लेख गरेको छ। महाधिवक्ताको कार्यालयले सार्वजनिक हित विपरीत मुद्दा फिर्ता लिने निर्णय गरेको भन्दै त्यसलाई बदर गर्न माग गर्दै युवराज पौडेल सफल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आभास रेग्मीले छुट्टा छुट्टै रिट दायर गरेका थिए। रिट निवेदकहरूले महाधिवक्ताको निर्णय खारेज गर्न र तत्कालका लागि कारवाही नगर्न अन्तरिम आदेश माग गरेका छन्। त्यसले गर्दा रवि लामिछानेको मुद्दाको पनि यतिखेर हुने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीले पनि कटायो थ्रेसहोल्ड। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फ 3 सिटको मात्र अन्तिम परिणाम आउन बाँकी छ। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 124मा जित र 1मा अग्रता लिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 17 सिटमा जित निकालेर 1 सिटमा अग्रता लिएको छ भने त्यस्तै नेकपा एमाले 8 सिटमा जित र 1 सिटमा अग्रता लिएको छ। समानुपातीतर्फ पनि रासपाको सुनामी आएको छ। हालसम्म 87 लाख मतगणना हुँदा रासपाले 42 लाख मत पाएको छ। यस्तै दोस्रो स्थानमा रहेको काङ्ग्रेसले 14 लाख, नेकपा एमालेको 11,85,000, नेपाली कम्युनिस्ट पार्टीको 6,21,000 र श्रम संस्कृति पार्टीको 3,06,000 मत आएको छ। करिब 1 करोड 9 लाख मत खसेको अनुमान छ। सदर मत 1 करोड 5 लाख हुन सक्ने अनुमान गरिएको छ। यसअनुसार 3,05,000सम्म मत कटाउनेको थ्रेसहोल्ड कम्तीमा 3% मत कट्ने देखिन्छ। त्यसै अनुसार प्रत्यक्षमा 3 सिट जितको हर्क साम्पाङको पार्टीले थ्रेसहोल्ड कटाएको छ भने थ्रेसहोल्ड कटाएसँगै उनको पार्टीले करिब 6 देखि 7 सिटको अगाडि बढ्ने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेकपा एमालेको नीति नेतृत्व संगठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अपिल गरेका छन्। रूपन्देही क्षेत्रमा 2मा नेकपा एमालेका तर्फबाट उम्मेद्वार भएर पराजित बेहोरेका पौडेलले आज एक विज्ञप्ति जारी गर्दै पार्टीका तर्फबाट भएका गल्ती कमजोरीहरूको गम्भीर समीक्षा तथा जनअपेक्षा अनुसार आफैले रूपान्तरण गर्न आग्रह गरेका छन्। उनले लोकतन्त्रको सुन्दरता नै जनताको अभिमत हो र म रूपन्देही क्षेत्रमा 2का मतदाताहरूको फैसलालाई सविनय र सहर्ष स्वीकार गर्दछु भनेका छन्। उनले यस निर्वाचनमा विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै यस क्षेत्रका जनताका अपेक्षा अनुरूप उत्कृष्ट कार्य गर्ने तथा रूपन्देहीको विकास समृद्धको यात्रामा अझ उचाइबाट अगाडि बढ्ने समेत आशा व्यक्त गरेका छन्। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई र आगामी शुभकामना समेत दिएका छन् र सफल कार्यकालको राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना दिएका छन्। यतिखेर रासोपाले बहुमत सहितको 2/3 सहितको सरकार बनाउँदैछ र त्यसले गर्दा पनि रासोपालाई ठुलो बधाई समेत दिएको उनको भनाइ छ। त्यसले गर्दा पनि रासोपालाई यसपालि देशभरबाट बधाई आएको छ। विश्वमा समेत रासोपाको चर्चा चलिरहेको छ। रासोपाले यसपालि चाहिँ राम्रै काम गर्छ। साथै फागुन 21 गतेको निर्वाचनले रासोपालाई ठुलो म्यान्डेट दिएको छ र भदौ 23 र 24 गतेको दोषीलाई कारवाही गर्न समेत छानबिन आयोग